छारेर पारी मुगैहरू सुली लगाइसकेर यी साथीहरू सबै सातजनाले एक घन्टा दुई जुनीमा साथीहरू कुकुरको जन्म लिएर बस्नुपर्छ क्या। गुड मर्निङ साथीहरू, नमस्ते। म यहाँ सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला, मस्त व्यस्त हुनुहुन्छ होला। म उठेर फ्रेस भएर खाना खाजा बनाएर फेरि नयाँ भिडियो लिन आइसकेँ हजुरहरूको सामु। पुरानो ए नयाँ साथीहरूलाई स्वागत छ मेरो भिडियोमा। पुरानो साथीहरूलाई थाहा नै छ म के गर्छु, कसो गर्छु कामहरू। आज हजुरलाई म कहाँ जान्छु त्यही काम देखाउने छु। साथीहरू, हिजो भाँचेर लिएको मकैको भुस यस्तो गरेर सुकाइसकेको छु। यो भुस सुकाइ छारेर पारी मकै अब सुकाइ छार्यौँ। अब पारी खाना खाएर पारी हिजो बसेको के अरे नल काट्न जाने, हजुरहरूले हेर्दै गर्नु होला। साथीहरू, मेरो जमरा यति भइसक्यो, यति माथि निगलो यति भएको छ, तुसा निगलिसक्यो साथीहरू। साथीहरू, मैले खाना खाएर पनि घरबाट निकालिसकेँ। घरको धन्दाहरू भ्याएर फेरि नल काट्न जान लागेको। हिजो बसेको खेतमा, हिजो खेतमा ए बसेको खेतमा पानी काट्दा काट्दै पानी आएर दाइ, मम्मी, भाइ, बहिनी, बाबाहरू गइसक्नुभयो। म पनि जाँदैछु हतार हतार भिडियो गराउँदै। अहिले फेरि हिजो जस्तै पानी पर्ला जस्तो गर्छ, एकैछिनमा घाम लाग्छ, एकैछिनमा पानी पर्छ। घाम त लागेको छ लाग्नलाई। फेरि अघि देखाएको भुसहरू पनि बाँध्ने छ। अहिले पानी पऱ्यो भने यताको नि भिज्छ, नल काट्ने पनि, यता मकै पनि भिज्छ। त्यही भएर हतार हतारमा काम भ्याएर भ्याएर घरको नल काट्न जान लाग्छु साथीहरू। हिजोको नल कति काट्नुभयो हजुरहरूलाई म खेतमा गएर भेट्छु है त। म आइसकेँ साथीहरू यहाँ खेत उब्री। यहाँ तल कोहीले यताबाट काट्दैछन्, कोहीले उताबाट। उहाँ आइसके, एउटा बाटो थियो, अब भ्याइन्छ यो पनि। मम्मीले बाँड्न लाग्नुभएको छ। यताबाट फेरि भाइ र ए बहिनी र दाइले काट्दैछ, उताबाट भाइहरूले काट्दैछ। मम्मीले यहाँ बाँड्दै हुनुहुन्छ। म पनि अब यो बाँधेर यस्तो ठाडो बनाएको हो सार्ने, यो पर यो सुलीमा लगेर लाउने। साथीहरू, सार्न लागेको नल यस्तो गरेर ओसार्न लाग्छु मैले। दाइले नि ओसार्न लाग्छ यस्तो गरेर। अब सबैजनाले ओसारेर भ्याइसक्न लाग्यो साथीहरू। यहाँ माथिको थोरै छ, अब 6-7 मुठा बान्ने छ। अब बाँधेर सक्यौँ। भाइहरूले ओसार्दैछ, भाइ बहिनी दाइले, बाबाले सुली लाउँदै हुनुहुन्छ। हामीले यहाँ बाँध्न लाग्यौँ मम्मी र मैले। यता नि उठाउनु लाग्छ दाइले अर्को पाटामा, मम्मीले यहाँ, मेरो यहाँ छ लग्ने। अन्त भ्याइयो, एकन खेपमै लगेर भ्याइन्छ साथीहरू। मम्मी जानुभयो। यति छ अझ माथि हाल्ने। पहिलोचोटि यहाँ भाइले सुली लाउन लाग्छ, बाबा दिँदै हुनुहुन्छ। कष्ट गराउँछ आज यसले सुली। भाइले लाउन लाग्छ। अब कोहीले सुली लाउने, कोहीले घाँस मुर्ने। मैले यहाँ ऊ टिप्छु, मकै टिप्छु तल फालेको। यसरी बाँध्न लाग्छ पहिलोचोटि आज। अब बाँध्न हुँदा नि सुनिलले हाल्ने हुन्छ। अब यति भए सिक सिक काम लाग्छ। यहाँ मम्मीले घाँस मुर्न लाग्नुभयो, यता सुली लाउन लाएँ मैले। फेरि यहाँ मकै टिप्न लगाएको। अब मकै टिपेर घर जाने साथीहरू। घर गएर फेरि पारी मकै भाँच्न जाने हो। अहिले हजुरलाई देखाउँछु। फाइनली सक्को खेत पनि अब हाम्रो मात्रै थियो। उतलको लास्टको पाटो एउटा उतो बान्डासम्मको, त्यहाँबाट यो तल्नो, त्यहाँबाट यो उपल्नो सबै भ्याइयो साथीहरू। मैले मकै टिप्छु अनि अब घर जाने। सुली लगाइसकेर यी उसले गाजोले छाउन लाग्छ भाइले। मैले नि मकै टिपिसकेँ, अब घर जाने साथीहरू। म हजुरहरूलाई अब एकैछिन घर गएर भेट्छु। एक भारी घाँस लगाएर मुरेर लगेर जानुपर्छ। साथीहरू, मैले नलाने रे घाँस, मम्मी र बाबाले मुरेर लिएर आउनुहुन्छ हुनुहुन्छ। सक्को खेत पनि सबै बाई बाई अब त खेतलाई। साथीहरू, घर आएर पुरा गर्मी भएर कपडा चेन्ज गरेको मैले, यस्तो कपडा चेन्ज गरेर बसेको। पुरा त्यो बाक्लो सुट लगाएको त पुरा गर्मी भयो, अनि सेतो टी सर्ट अनि लुङ्गी लगाएको साथीहरू, पुरा गर्मी भयो। त्यही भएर अब आएर कपडा फेरेर यहाँ डोकोहरू पनि रेडी बनाएँ पारी खेतमा जाने भनेर। दुईवटा, चार, छवटा, मम्मी, म, दाइ, बाबा, भाइ, बहिनीको डोको रेडी भइसक्यो। यो एकजना भाइ भैँसी हेर्न गएको छ। अब हामीले मकै भाँच्न जाने, एकछिन सुस्तिने, अनि मम्मीहरू नि खेतदेखि आएर एकछिन सुस्तिनुहुन्छ, अनि गएर लिएर आउने मकै अहिले लिएर आउने हो। अनि साथीहरू, पुरा डोको लगाएर जान लागेको, मम्मी गइसक्नुभयो। एकछिन बसेको त मम्मी त गइसक्नु भएछ के अरे। अब मकै लिन जाने। बगाले भएको फाइदा यही छ, एकैछिन झारामझुरुम गर्ने, बस्ने, एकछिन टाढो फेरि ल्याउने, खाने नि पुग्दैन साथीहरू, गर्ने नि बस्दैन। त्यही हो, परिवार बढी भएर त काम नि झारामझुरुम एकैछिनमा सकिन्छ, खाने नि एकैछिनमा सकिन्छ साथीहरू। अब सबै परिवार सातजना जान, छजना जान लाग्यो, कति हुन्छ। मैले अब पानी पर्न लाग्छ, फेरि हतार हतार जानु लाग्यो कि साथीहरू, हतार भिडियो गराउँदै जान लाग्छु बाटो बाटो। पानी पर्ला चाहिँ गरे भर्खरै, अब घाम लाग्छ, अब ऊ त्यताबाट फेरि ऊ यताबाट फेरि पुरा पानी पर्न लाग्छ। अहिले मैले एकखेप लिएर भुस उ गर्छु, बाँध्ने ओसार्ने होला। मम्मीहरूले अब कति दुई दुई खेप हुन्छ कि कति हुन्छ मकै ल्याउनु हुन्छ होला। मम्मीले भाँच्दै गर्छु आऊ भन्नुहुन्थ्यो फेरि, अब म पनि अस्ति तपाईँहरूले पहिलो भिडियोमा देखाएको थिएँ, यो भर्खर अलिअलि कुइतुसा गरेको थियो, कुइ उम्रेको छैन त्यो लसुन। अहिले त यति राम्रो भएछ साथीहरू। यो त चारवटा गरा लसुन उताको र उपल्लो पाटाको फापर साग लाएको छेउछेउमा बिचमा लसुन यति ठुल्ठुला भएछ मेरो लसुन त। यति छिटै कति छिटै बढेको, पछि कस्तो हुन्छ, अहिले चाहिँ यस्तो भएछ। सकिन्न कि खोला तर्न नतर सकिन्छ र लग्ला चप्पल तर्न सकिन्छ कि सकिन्न र साथीहरू, म पनि तर्छु। चप्पल झिकेर आज त अलि घटे खोला, यति ठुलो छ साथीहरू खोला, यस्तो गरी आएको छ। म जान्छु है त, सकिन्छ सकिन्न। यस्तो छ फेरि सकिँदैछ साथीहरू। चप्पल झिके त अहिले फेरि चप्पल बोकाउला भनेर चप्पल झिकेको, उइ बसै ल यो खोलाले साथीहरू। ए यो खोला पनि तरेँ म साथीहरू। यो उकालो निकाल्न लगाएको भाइ अगाडि अगाडि हिँड्दैछ, एउटा पखरा भन्दै यहाँ आउँदैछ बहिनी, म यहाँ छु। भाइ र बाबा नि आउँदै हुनुहुन्छ, ए दाइ र बाबा, म त दाइ र बाबा नि आउँदै हुनुहुन्छ। मम्मी गएर मकै भाँच्दै गर्छु भन्नु भएर जानुभएको, हामी पनि हिँड्दैछौँ हो पारी गाउँदेखि यहाँ आइपुग्यौँ साथीहरू हामी। अब फेरि उयो पारी लगेर जाने, कति टाढा छ, थार्रै जानलाई त थार्रो छ, मैले भारी बोकेर उता पारी जानलाई चाहिँ ओह्रालो हुन्छ, सजिलो हुन्छ साथीहरू। माथि निकाल्न अलिक गाह्रो हुन्छ कि। यहाँ माथि आइपुग्यौँ साथीहरू। ए छ कि साथीहरू अरू कुनै मकै भाँच्ने? ठुलो मकै भएर भाँच्नु भएन, मसिना मकै भएको त यस्तो भाँच्नु भयो हाम्रो। हजुर यो पनि टाप हो हाम्रो। अब हामी चाहिँ उपल्लो डाबमा जान लागेको, दुईवटा डाब छ अब, यति दुईवटा मकै भाँच्ने र नल काट्ने हो। अब एक्कासी उपल्लो डाबको पातामा गएर भेट्छ त मम्मीले कति भाँचेर राख्नु भएको छ मकै। साथीहरू खेतमा नि आइपुग्यौँ, पानी फेरि छिटापिटा गर्न लाग्यो, भर्खरै घाम चरेको, भर्खरै छिटापिटा गर्न लाग्यो। अब म फेरि बाँध्न जाने छ साथीहरू भुस, अहिले पानी भिजाउँछ। अब मम्मीले कति भाँच्नु भयो यही लिएर जान्छु होला, अरूले लिएर आउनुहुन्छ होला, मम्मी भाइ बाबाहरूले मकै लिएर आउनुहुन्छ होला। म मम्मीलाई अब कति भाँच्नु भएको छ त्यही बोकेर डुगर्छु साथीहरू। पानी पऱ्यो अहिले फेरि वहाँ गएर बाँध्न पर्छ। हिँड्ने छिटो छिटो पानी पऱ्यो, यति भाँच्नु भएछ, अब पानी पऱ्यो। अब म योमा भारी भरेर लिएर जान्छु साथीहरू।
सानो
सानो सानो काँक्रा भोलाइ चरा खाएँ, अब जान्छु म।
साथीहरू सबै सातजनाले एक अन्डा दुई दुईवटा भाँचेर एक डोको ठोकेँ मैले। घाम घाम पनि लाग्छ, पानी पनि पर्न लाग्छ। अहिले फेरि घरको भुसहरू भिज्छ कि साथीहरू। हिजो न नल काट्दा काट्दै पानी आएर पुरै बिसुन भिजायो, आज पनि भिजाउँछ होला। अब जान्छु म बिसुन के अरे भुस बाँध्नु पर्छ। अब हिँड्दै गर्छु है त, हिँड्दै गर्छु। नजाने रे साथीहरू घर बहिनीले, भाइले, मम्मीले, दाइले, मैले मुख भाँच्नु लाग्यो, कताले घाम लाग्यो। बाबाले बाँध्दै हुनुहुन्छ, घरै हुनुहुँदैछ, त्यही भएर नजाने। म नि मुखै भाँच्ने, अब मुखै भाँच्दैछु। पानी आन्न होला, अब बालै बोलायो हुन्छ होला कि आन्न होला पानी पनि। भोर्रो भारी दाइले लिएर जान्छ यो सुनिलको, मेरो, दाइको, बहिनीको भयो भारी। कताबाट जान्छ जस्तो? ए ल ल ल जा त्यसो। यहाँ भाइको पनि यो मेरो भारीमा आएको पल्ती चप्पो, म भारी बोक्न लाएको साथीहरू। अट्के म केमा बस्यो? ओह्रालो उकालोमा बसेको छु के निकल्न। ल हिँड बहिनी, अब हामी यता रोडतिर जाने, भाइ उताबाट खेत खेत निकाल्छ अरे। साथीहरू जान लाएको। साथीहरू मेरो गाउँ यति यस्तो छ। अघि यहाँ यता वारी हो, नल काट्न आएर पारी आएको, अनि यता आएको बाबाले उहाँ भुस बाँध्दै हुनुहुन्छ। भण्डारी गाउँ है साथीहरू, यो मेरो गाउँको नाम भण्डारी गाउँ हो। अब भर्खर त उहीँ पानी आउला चाहिँ, उहीँ घाम लाग्दै चाहिँ गरेर झुक्काको झुक्का उही गर्छ यो मौसमले पनि। भर्खर घाम लागेछ लाग्नलाई साथीहरू, तैपनि अब सबको भारी पुग्यो। अनि लिएर आएको दाइ र भाइ उ जानु भयो, दाइ भाइ नि, म र बहिनी यता टलटली रोड रोड आएको, उताली अप्ठ्यारो ठेरो बाटो, म यता टलटली आएको। अब सायद बाबाले बाँध्दै हुनुहुन्छ होला भुस, त्यो भुसै सारेर आउँछु होला सायद म। भाइहरू मम्मीले भाँच्दै हुनुहुन्छ, भाइ दाइ बहिनी बाबालाई पठाइदिन्छु होला सायद। मैले त्यो भुस बाँधेर सहेरेर आउँछु होला। अनि अब एकन खेप हुन्छ होला, सबै सातजनाले एकन खेप लिउँदा हुन्छ होला। भर्खर पाँचजनाले एकन खेप लियौँ, सातजनाले एकन खेप मम्मीले भाँच्दै गर्नुहुन्छ। अहिले लिन आउँछु म, भुस सारेर आउँछु, अरू अघि चाहिँ पठाइदिन्छु है त साथीहरू। साथीहरू मौसमको त भरै हुन्न कि, भर्खरै आउँदा पारीदेखि आउँदा घाम लागेको थियो उता, भर्खरै यस्तो यस्तो कालो यस्तो गऱ्यो, अब पानी पर्न लाग्छ गऱ्यो। ऊ यताको बाबाले यसो गराइ छान्नुभयो, डल्लो गराइ छान्नुभयो, यहाँ यति डल्लो पराई छान्नुभयो, त्यता 5-6 पुला जति पानी छाडेर जानुभयो बाबा दाइ भाइहरू। अब बहिनी र मैले यो बाँधेर माथि ओसारेर अहिले समय पानी आएन भने पारी मकै लिन जाने होला साथीहरू। पानी आयो भने चाहिँ यही गर्ने होला, अब यही मकै खोल्चाउने होला, कति हुन्छ के हुन्छ, त्यो मकै धेरै हुन्छ होला। भर्खरै 4-5 खेप लियौँ, अझ एकन भए 6-7 खेप आउँछ होला माथिकै डापमा। तल अझ एउटा डापा भाँच्ने छ, अघि देखाएको हजुरलाई। यस्तो गरेर बाँध्न लागेको साथीहरू, अब यो बाँधेर माथि लगेर जानुपर्छ। मौसमले नि साथ दिँदैन, अब के गर्नु हो। गरेर बाँध्ने, यस्तो गरेर फर्काएर यसलाई फर्काएर बाँध्ने। यस्तो बनाएर साथीहरू गोठमा लगेर राख्नुपर्छ, अनि पछि भैँसीलाई राख्ने। बहिनीले भारी बोकाएर पठाए, माथि गोठमा राख्नुपर्छ पछि।
मैले यताको बाँधिसकेर यताको दुई पुला बाँधेँ, अझ उता छ त्यता घरतिर यो बाँध्छु। अनि दुई बहिनीले ओसारेर माथि गोठतिर राख्ने होला। पानी पर्न लाग्छ, अब के गर्नु, हतार हतार अब भिडियो नि त्यस्तै हतार हतार बनाउनु पर्छ। काम नि यस्तै मौसमले साथ उस्तै दिँदै दिन्न साथीहरू। भर्खरै अब हिजो नि 2 बजीतिरबाट पानी पर्न लागेको, भर्खर नि 2:30 3 बज्न लाग्यो, पानी पर्न लाग्छ, के गर्नु। भुस पनि बाँधेर सक्यो, अब यसलाई माथि लगेर जाने। यसमा राङ्गे ताछु, यता तिन पुला छ। म फेरि गलेर पुरा यसरी बसिरहेको। कस्तो ठोकाइ लाग्छ साथीहरू, काम गर्दा गर्दै फुक्लुङ्गै ढल्ने जस्तो हुन्छ। किन हो र यस्तो हुने? पहिला हामी यति धेरै छौँ र नि काम जति गरौँ सकिँदै सकिन्न। पहिला बाबा र मम्मीले मात्रै कसरी गर्नुभयो होला, हामीले कसरी हेर्नुभयो होला, यो कामहरू कसरी गर्नुभयो होला। म त हेर्दै छक पर्छु, जति काम गरौँ उति पो देखिन्छ साथीहरू। यी बहिनी पनि आइसक्यो, यसले ओसारेको ओसारी, मैले उ गरेको लगेको बाँधेको बानी। अब दुई बहिनीको एकन खेप हुन्छ होला। ल तिमी अर्को पुला चढाएर लगेर जाने तैँले, मैले फेरि योमा हाल्छु। अब भारी नि भयो, बोक्न लाग्छ यसले, बोक पल्टिला। बहिनीको भारी, यता मेरो भारी भयो। यति लगेर जाने हो, अड्डिन्छ कि अड्डिन्न साथीहरू? यत्रो हो, यसले माथि लैछार्ने अनि आएर गर्ने, तर बोक्न पर्छ। आउँछ कि आउन्न बा, पल्टिने फुर्लुङ्गै साथीहरू। उइ। ओहो, गह्रौँ पो छाटो, कति गह्रौँ छ, के गरेर लगेर जाने हो? यहीँ माथि नै पो हो र जाने। हजुरहरूले यो भुस माथि लैछार्छु अनि भेट्छु है त। हेर्नु त पानी त फेरि यस्तो, यी आकाशको त भरै छैन के, ठ्याक्कै भुस माथि लगेर गोठभित्र नि हालिदिइसक्यौँ। अब ठ्याक्कै हालिसकेर आउँदा ठ्याक्कै पानी पो पर्यो। भुस नि हालिसक्यौँ, पानी नि पर्यो। यति मकै यति भएछ। बाबा भाइ र दाइले दुई दुई खेप लिए। अब पानी परेछ र यस्तो पानी परेछ, अब यस्तैमा पनि अब एकन खेप छ अरे, एकन खेप छ अरे। अब यस्तै पानी पानीमा लिएर आउँछु अनि हजुरहरूलाई भेट्छु है त, कति हुन्छ मकै। अब यस्तै पानी पानीमा लिएर आउँछौँ। अब क्यामेरा लगेर जान हुन्थ्यो यो मोबाइल, पानी पर्छ। अब अहिले तपाईँहरूलाई यहीँ आएर भेट्छु है त। साथीहरू, मकै लिएर नि आइसकेँ यहाँ। अब भर्खर त उपाल्नु डाप सकेर तल्लो डापको पनि एकन भारी लिएर आएको। फुपू दिदी आउनुभयो, नल काट्न जानुभएको थियो, पानी परेर एउटा पाटा काटेर मकै लिएर आइदिनु भयो। यहाँबाट हाँस्न लाग्नु भएको छ दिदीले। स्वागत छ हजुरलाई मेरो भ्लगमा। यो फुपू यहाँ हुनुहुन्छ। डोकोहरू यहाँ थनराम भएर बसेछ भर्खर। साथीहरू, मकै यति भयो, यति धेरै भयो आज त, टन्नै भयो त पुरै। ओइ, के हो र, बत्ती मादे बाल्दै नगर बाल। यति रास भयो आज त, हिजोभन्दा नि बढी भयो साथीहरू। मोबाइल चलाउनु लाग्नुभयो दिदीले। कति 15 भारी मकै लिएर आएको साथीहरू आज। 15 भारी मकै लिएर आएको। अब यो मकै कति दिनसम्म बस्छ? आज बेलुका पुरा थाकेर शरीर दुख्यो, आज सकिन्न होला सायद, भोलि खोल्सा आउँछौँ होला। अब खाजा बनाउने खाने हो साथीहरू। भर्खर आएको, पानी परेको थियो अघि भर्खर त भिडियो गरेको। थकित अवस्थामा बसेर मही खाएर मोबाइल चलाउन लाग्नु भएछ। मही खाएको देखाइदिनु न मेरो साथीहरूलाई। हेर्नु न साथीहरू, कुकुर त के आनन्द छ न यसलाई त। अब अर्को जुनीमा साथीहरू कुकुरको जन्म लिएर बस्नुपर्छ क्या। यसलाई जस्तो चैन त कसलाई छ र? आनन्द खाछ, बसेछ, यति यस्तो भएर बसेछ यो। हामीले कति दुःख गर्नुपर्छ साथीहरू। अब खाजा बनाएर खाने अनि खाना बनाउने, खाने, सुत्ने हो।
आज मकै खुम्चाउन सकिन्छ कि सकिन्न भन्ने कुरा हो। हजुरहरूले आज मेरो भिडियो कस्तो लाग्छ, के लाग्छ हेरेर माया गरिदिनु होला, साथ सपोर्ट लाइक गर्न नबिर्सिनु होला साथीहरू। यति भन्दै मेरो भिडियोहरू यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई, लभ सब माया।